नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। संघीय संसद अन्तर्गत आइतबार प्रतिनिधि सभाको बैठक सुरु भएको छ। बैठक आइतबार दिउँसो 1 बजेबाट सुरु भएको हो। आइतबारको यो बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा सभामुख देवराज घिमिरे विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बागमती प्रदेश सभाको बैठक आइतबार अपराह्न 3 बजे बस्दैछ। उक्त बैठकमा छलफलका लागि विधेयकका लागि पेश हुने बताइएको छ। बैठक यसअघि असोज 17 गते बुधबार बसेर अर्को सूचना जारी नभएसम्मका लागि स्थगन गरिएको थियो। बागमती प्रदेश सभामा हाल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेमकिपा र हाम्रो नेपाली पार्टीका गरी 110 जना प्रदेश सभाका सदस्य रहेका छन्। बागमती प्रदेश सभा चिट्ठा विधेयकले केही विवाद सिर्जना गरेको छ। सरकारले प्रस्तुत गरेको सो विधेयकलाई बैठकमा प्रतिपक्षी सदस्यले विरोध जनाउँदै आएका छन्। सदस्यलाई पूर्व जानकारी नै नदिई सरकारले सिधै बैठकमा चिट्ठा विधेयक टेबल गर्न खोजेपछि प्रमुख प्रतिपक्षी दल एमाले विरोध गर्दै आएको छ। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश प्रथम अधिवेशन आइतबारबाट सुरु हुँदैछ। धनगढीमा सुरु हुने अधिवेशनको एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नेछन्। उद्घाटन सत्र सकिए लगत्तै भावी नेतृत्व चयनका लागि बन्द सत्र सुरु हुनेछ। असोज 21 र 22 गते धनगढीमा हुने अधिवेशनका लागि प्रदेशभरबाट 675 प्रतिनिधि छनौट भएका छन्। अधिवेशनले 155 सदस्यीय प्रदेश कमिटी चयन गर्नेछ। एमालेको सुदूरपश्चिम अध्यक्षका लागि 3 जना नेता कृष्ण प्रसाद जैसी, कमल तिमल्सिना र बच्चन बहादुर सिंहले दावी गरेका छन्। एमालेको लुम्बिनी, बागमती, कर्णाली, कोशी, गण्डकी प्रदेश र उपत्यका विशेष प्रदेश कमिटी गरी 6 प्रदेश अधिवेशन सम्पन्न भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको बताएका छन्। आइतबार बीआरआईको एक दशक व्यापार लगानी र सम्पर्क सञ्जाल विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बीआरआई अन्तर्गतका परियोजना अघि बढाउनका लागि कार्ययोजना बनाएर समयबद्ध तालिका अनुरूप दुवैका साझा संयन्त्रलाई परिचालन गरी छिटो काम गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अर्ब अमेरिकी डलरभन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन नसकेको बताएका हुन्। उनले नेपालको तर्फबाट लिनुपर्ने पहल कदमी तथा नीतिगत र क्रियागत अवरोध हटाउने काम सरकारले गर्ने प्रतिबद्धता जनाएका छन्। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प फाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सर्लाहीको लालबन्दी रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा संघीय सरकारबाट समपूरका अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। तर आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानून विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरी गरेको बदनीयतापूर्वक 17,98,33,000 निकासा गरेको अख्तियारको ठहर छ। विशेष अदालत काठमाडौँमा आइतबार दायर मुद्दामा उनीहरूबाट 17,98,33,000 असुल उपर गर्न र भ्रष्टाचार निवारण ऐन अनुसार कैद र जरिवानाको माग समेत गरिएको छ। यादव तत्कालीन मन्त्री भएकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 अनुसार थप कैद सजाय समेत माग दावी गरिएको छ। प्रधान सेनापति महारथी प्रभुराम शर्मा संयुक्त अधिराज्य बेलायत प्रस्थान गरेकी छन्। बेलायतमा रहँदा उनले वेल्स ब्रेकन स्थित सेन्टा क्याम्पको भ्रमण गर्नुका साथै त्यहाँ सञ्चालन भइरहेको क्याम्प ब्रेन पेट्रोलमा सहभागी नेपाली सेनाको टोलीसँग भेट गर्नेछन्। बेलायती समक्षी जेनेरल सेन्डर्ससँग शिष्टाचार भेटघाटको पनि कार्यक्रम रहेको छ। उनले बेलायती सेनाको ल्यान्ड वारफेयर विभागका निर्देशक, royal college of defence studies र रोयल मिलिटरी एकाडेमीका कमान्डर पनि भेटवार्ता हुनेछन्। प्रधान सेनापतिको भ्रमण दलमा सैनिक तालिम महानिर्देशक उपर्थी सन्तोष कुमार ढकाल तथा प्रधान सेनापतिका स्टाफ अधिकृत सहभागी छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको श्रृङ्खलाबद्ध आक्रमणपछि दक्षिणी इजरायलमा केही नेपाली हताहत भएको हुन सक्ने सरकारले बताएको छ। परराष्ट्र मन्त्री एनपी साउदले संसदलाई दिएको जानकारी अनुसार 4500 नेपाली इजरायलमा केयर गिभरका रूपमा कार्यरत छन्। 265 जना विद्यार्थी इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रममा अन्तर्गत गएका थिए। कृषि विश्वविद्यालयबाट 119, त्रिभुवन विश्वविद्यालयबाट 97 र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना नेपाली दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा अध्ययनरत थिए। नेपाली दूतावासका अनुसार गाजा क्षेत्र नजिक रहेको त्यो क्षेत्रमा हमास समूहबाट आक्रमण भएको छ। मन्त्री साउदका अनुसार 17 जना नेपाली मध्ये 2 जना सकुशल छन् भने 3 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उनले अघि भने बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेको र केही हताहत भएको हुन सक्ने हुँदा स्थिति यकिन गर्न सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाका 11मा किमरोङ खोला थुनिँदा बनेको तालका कारण सोही खोला सहित मोदी खोलाको किनारमा पनि जोखिम भएको छ। अन्नपूर्णका वडाध्यक्ष हेमबहादुर गुरुङका अनुसार खोला किनारमा रहेको अग्लो जमिनबाट ठूलो पहिरो खसेपछि शनिबार अपराह्नतिरबाट खोला थुनिएको हो। आइतबार बिहान करिब 11 बजेतिरबाट थुनिएको भागको छेउतर्फबाट बिस्तारै पानी बग्न थालेको भए पनि खोलामा निकै ठूलो ताल बनेको छ। म आफै खोलामा गएर त्यहाँको अवस्थाका बारेमा हेरेर फर्किएको छु। माथिबाट खसेको ठूलो पहिरोले करिब 15 घण्टादेखि खोला थुनिएको हो। यसले किमरोङ र मोदी खोला किनारलाई जोखिम दिएको छ, वडाध्यक्ष गुरुङले भने। अघि केही बेर अगाडिसम्म तालको छेउबाट बिस्तारै पानी बग्न त थालेको छ, तर पानीको चाप धेरै भएर थुनिएको भाग एकै पटक खोलियो भने किनार आसपासमा सतर्कता अपनाउनु पर्नेछ। किमरोङ खोला मोदी खोलामा आएर मिसिने भएकाले किमरोङ सहित मोदी खोलाको क्षेत्र पनि जोखिममा रहेको छ। नेपाल समाजवादी विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष नेत्र चापागाई शिक्षा ऐनमा शिक्षामा निजीकरण र व्यापारीकरण अन्त्य सुनिश्चितताको माग गर्दै बानेश्वरमा उभिएका छन्। बिहान 11:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म उभिएर शिक्षा ऐनमा शिक्षामा निजीकरण र व्यापारीकरण अन्त्य सुनिश्चितताको माग गर्दै उभिने चापागाईले बताएका छन्। उनले शिक्षामा निजीकरण र व्यापारीकरणको अन्त्यको सुनिश्चित गरियोस्, शिक्षा ऐन कसको लागि, शिक्षा व्यापारीको लागि कि नागरिकको लागि सरकार लेखेको पम्पलेट बोकेर बानेश्वरमा उभिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानमा 6.3 म्याग्निच्युडको भूकम्प गएको छ। उक्त भूकम्पमा परी 120 जनाको मृत्यु भएको छ। भूकम्पमा 1000 घाइते हुँदा सयौं भग्नावशेषमा पुरिएका छन्। पश्चिमी अफगानिस्तानको इरानको सीमा नजिक रहेको पश्चिमी सहर हेरातभन्दा 40 किलोमिटर टाढा केन्द्रबिन्दु मापन गरिएको भूकम्पको धक्का इरानसम्म महसुस गरिएको थियो। भूकम्पका कारण सयौं भवनहरू भग्नावशेषमा परिणत भएका छन्। पटक पटक गरी 3 पटकसम्म गएको भूकम्पका घाइतेहरूले अस्पताल खचाखच भरिएको छ। हेरात प्रान्तको प्रकोप व्यवस्थापन प्रमुख मोसा असारीले घाइते मध्ये महिला र बालबालिका लगायत वृद्ध वृद्धाको संख्या अत्याधिक रहेको भन्दै हजारौं उद्धारकर्मीहरू परिचालन गरिएको जनाएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि गरेको आक्रमणको विश्वव्यापी रूपमा निन्दा भएको छ। यही हमलाको विषयमा छलफल गर्न संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठक आह्वान गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासंघका महासचिव एन्टोनियो गुटेरेसले घटनाको निन्दा गर्दै दुई देशबीच हुन सक्ने सम्भावित युद्धलाई ध्यानमा राखी युद्ध रोक्नका लागि विश्वका नेताहरूलाई ठोस कदम चाल्न अपील गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई अमेरिका सधैँ इजरायलको साथमा रहेको प्रतिक्रिया दिएका छन्। नेतान्याहुसँग टेलिफोन संवाद गर्दै बाइडेनले अमेरिकाको इजरायललाई सक्दो सहयोग गर्ने वचन दिएका छन्। घटनाको बेलायत र जर्मनीले पनि निन्दा गर्दै समाधानको उपाय अवलम्बन गर्न आह्वान गरेको छ। बेलायतका विदेश मन्त्री जेम्स क्लेभरलीले हमासको विरोध गर्दै इजरायलको समर्थन गर्न बेलायत तयार रहेको पनि बताएका छन्। र अन्त्यमा खेल खबर। चीनमा जारी 19औं एसियाली खेलकुद आइतबारबाट सकिएको छ। एसियाडको अन्तिम दिन आइतबार करातेका 2 तथा आर्टिस्टिकका स्विमिङको एउटा स्वर्ण पदकको छिनोफानो भयो। आइतबार बिहान भएको करातेको पुरुष टिम कातातर्फ नेपाललाई चीनले हराएको छ। करातेकै महिला 50 केजी मुनिको तौल समूहमा चाइनिज ताइपेईले स्वर्ण पदक जितेको छ। त्यस्तै अर्को इभेन्ट आर्टिस्टिक स्विमिङमा चीनले स्वर्ण पदक जितेको छ। यो समेत चीनले 19औं एसियाडमा 201वटा स्वर्ण पदक जितेको छ। 52 स्वर्ण पदक सहित जापान दोस्रो स्थानमा रहँदा 42 स्वर्ण जितेको दक्षिण कोरिया तेस्रो स्थानमा छ। 28 स्वर्ण पदक जित्दै भारत चौथो स्थानमा आउँदा 22 स्वर्ण सहित उज्बेकिस्तान पाँचौं स्थानमा छ। नेपालले भने एउटा रजत तथा एउटा काँस्य पदक जितेको छ। आइतबार समापन समारोहमा काँस्य पदक जितेकी कराते खेलाडी एरिका गुरुङले नेपालको झण्डा बोक्नेछिन्। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।